नमस्कार। रेडियो धरान 88.8 मेगाहर्जको तरङ्ग मार्फत हामीलाई सुनिरहनुभएका र अनलाइन मार्फत हेरिरहनुभएका सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई रेडियो धरान उपनिर्वाचन विशेषमा स्वागत गर्न चाहन्छु। कार्यक्रममा तपाईँहरू समक्ष छु म देविका चामलिङ र मेरा साथमा हुनुहुन्छ आज अतिथिको रूपमा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च संघीय लिम्बुवान मञ्च नेपालका सुनसरी जिल्ला अध्यक्ष र यही मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनको धरानको मेयर पदको उम्मेद्वार हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानीलाई आजको कार्यक्रम अवधिभरि तपाईँहरूले सुन्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। आउनुहोस्, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद छ रेडियो धरान लगायत सम्पूर्ण धरानवासी आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु।
उपनिर्वाचन यही मङ्सिर 14 गते रहेको छ। तपाईँहरूले उपनिर्वाचनको प्रचार प्रसार चाहिँ के कसरी गरिरहनु भएको छ?
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको प्रचार प्रसार मा अलिकति ढिलाइ भएको छ, किनकि यहाँ हामीले व्यवस्थापन गर्नमा अलिकति समय लागेको छ र अब हाम्रो आन्तरिक रूपमा निरन्तर प्रचार प्रसार भइरहेको छ र प्रचार प्रसारको गति अब तीव्र गतिमा तत्काल बढ्नेवाला छ।
अब म चुनावी प्रतिबद्धतातर्फ लाग्न चाहन्छु। हजुरहरूको चुनावी प्रतिबद्धताको पहिलो बुँदामा नै प्रदेश नम्बर 1 को राजधानी विजयपुर धरानलाई बनाउने भनेर उल्लेख गर्नुभएको छ, जबकि विराटनगरलाई चाहिँ प्रदेश नम्बर 1 को राजधानी भनेर तोकिएको छ। यसलाई चाहिँ प्रदेश नम्बर 1 को राजधानी विजयपुर धरानलाई बनाउन चाहिँ कतिको सम्भव रहेको छ?
सम्भव छ। विजयपुर धरानलाई राजधानी बनाउने क्रममा हामीले जुन बेला राजधानीको लागि प्रदेश सरकारले तोकेको अथवा प्रदेश सरकारको बैठकले निर्णय गर्ने समयमा पनि हामीले संयुक्त रूपमा धरानलाई राजधानी बनाउनुपर्छ भनेर आन्दोलन गरेकै हो र यो धरान ऐतिहासिक विजयपुर धरान सहरलाई हामीले राजधानी बनाउन सकिन्छ, किनकि राजधानी भनेको शिलामा लेखिएको छैन। जस्तै भारतवर्षको पनि एउटा, भारतको पनि एउटा जिउँदो नमुना छ। कलकत्ताबाट राजधानी दिल्लीमा सिफ्ट गरिएको उदाहरण छ र पक्कै पनि हामी गर्न सक्छौँ। ऊ बेला पनि हामीले आन्दोलन गरेको हो र अब हामीले के सोच बनाएको छौँ भने धरानलाई राजधानी बनाउन अहोरात्र आन्दोलन गर्नुपर्छ भन्ने पार्टीले नै निर्णय गरेर आएको छ र समग्र धराने जनता पनि राजधानी हुनुपर्छ भन्ने सोचमा हुनुहुन्छ।
आन्दोलनको कुराहरू त छँदैछन्, आधारहरू चाहिँ के कस्ता रहेका छन् त?
अब आधार भनेको के हो भन्दा तपाईँको आन्दोलन नगरी, सङ्घर्ष नगरी कुनै पनि विषयवस्तु प्राप्त गर्न सकिँदैन। घरमा पनि एउटा सानो चाहिँ एउटा उदाहरण म दिन चाहन्छु तपाईँलाई। घरमा पनि जबसम्म नानी रुँदैन तबसम्म आमाले नानीलाई आहारा दिँदैन भन्ने एउटा उखान छ। तब हामीले अहोरात्र खटेर आन्दोलन गऱ्यौँ भने राजधानी बनाउन सम्भव छ। यदि राजधानी बनाउने आन्दोलनको क्रममा हामीले जस्तोसुकै भूमिका निर्वाह गर्नुपर्छ, साथै राजधानीको आन्दोलनको क्रममा सहिद हुनुपर्छ भने अमर र्इजम लिम्बू पहिलो सहिद हुनेछ।
पहिलो बुँदाको कुरा त भइहाल्यो, दोस्रो बुँदातर्फ लाग्न चाहन्छु, जहाँ धरानलाई मृत सहर बनाउन चाहने सबै खाले शक्ति विरुद्ध सशक्त आन्दोलन गर्नेछौँ भनेर उल्लेख गर्नुभएको छ। यो मृत सहर भनेको चाहिँ के होला?
स्वभावैले पनि मृत सहरको भन्दा पनि पहिला म एउटा सन्दर्भ जोड्न चाहन्छु। एउटा समाजलाई मृत्यु बनाउन, समाजलाई मार्नको लागि अथवा समाजलाई सिद्ध्याउनको लागि उसको भाषा, लिपि, संस्कृति, परम्परालाई सिद्ध्यायो भने ऊ जिउँदै भएर पनि मृतक जस्तो, जिउँदै भएर पनि ऊ मरेको जस्तो हुन्छ। र त्यस्तै धरान आज किन मृत सहर भयो भन्नुहुन्छ भने धरानमा कमसेकम हिजो राज्य सञ्चालन गर्ने पार्टीहरूले, म पार्टीहरूलाई नै भन्छु, पार्टीलाई नै दोष दिन्छु, राज्य सञ्चालन गर्ने पार्टीहरूले यहाँका तपाईँको तत्काल दूरसञ्चार विभागको कार्यालय पनि इटरीमा सिफ्ट भयो। योभन्दा अगाडि 18वटा अन्य चाहिँ क्षेत्रीय, ऊ बेला क्षेत्रीय संरचना हुँदाको क्षेत्रीय कार्यालय र अञ्चल कार्यालयहरू पनि यहाँबाट सिफ्ट भएको छ। यहाँ अदालत थियो, यहाँ टेलिफोन विभाग थियो, यहाँ चाहिँ अन्य संरचनाहरू थुप्रै थिए। यी सबै चाहिँ संरचनाहरूलाई अन्य जिल्लामा सिफ्ट गरेर मोरङ विशेष गरेर मोरङ अथवा हाम्रो इटरी लगायतका क्षेत्रहरूमा सिफ्ट गरेर यसलाई मृत बनाएको छ। के मानेमा मृत हुन्छ भन्नुहुन्छ भने यहाँ हाम्रो हामीले लाखौँ रुपियाँ, करोडौँ रुपियाँ, अरबौँ रुपियाँ लगानी लगाएर, विशेष गरेर यहाँ भूपुहरूले अरबौँ रुपियाँ लगानी लगाएर भौतिक संरचनाहरू निर्माण गरेको छ। ती संरचनाहरू आज खण्डर भएको छ। त्यसैले म मृत सहर भनेर हामीले घोषणा गरेको हो। अब यहाँका व्यापारी, यहाँका चाहिँ पर्यटक आउँदाखेरि यहाँ कति पर्यटक आउने, यी पर्यटकहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? अब एउटा मृत सहर किन छ भन्नुहुन्छ भने जस्तो राजधानीमा जानु पर्यो, भोजपुरबाट धरानसम्म बेलुका 7 बजे 8 बजेसम्म आइपुग्दा पनि चाहिँ तपाईँको हाम्रो प्रदेशको राजधानीमा हुने काम लिएर आएको छ, काम गर्नुपर्ने काम लिएर आएको छ भने ऊ धरानमा रोक्ने स्थिति हुँदैन। चाहे ऊ गाडीमा झुन्डेर होस्, चाहे मोटरसाइकल कसैको मागेर होस्, ऊ विराटनगरमै गएर बस्छ। यहाँ हाम्रा होटेलहरू, यहाँका चाहिँ लजहरूमा अब हाम्रा ऊ साथीहरू बस्नुपर्ने साथीहरू नबसेर विराटनगरमा जान्छन्। यहाँ पर्यटक सुक्छ, होटल व्यवसाय सुक्छ र यसरी मृत हुन्छ।
अब यसलाई जिउँदो सहरको रूपमा परिणत गर्ने भनेर पनि भन्नुभएको छ, के कसरी चाहिँ जिउँदो सहर बनाउन सकिन्छ होला?
जिउँदो सहर बनाउने भन्ने विषयमा सबैभन्दा पहिला राजधानी विजयपुर धरानलाई राजधानी बनाइयो भने जिउँदो सहरको रूपमा पुनः परिणत हुनेछ। किनकि जिउँदो सहर भनेको हामीले राजधानीलाई यहाँ ल्याउन सक्यौँ भने राजधानीमा समग्र प्रदेश नम्बर 1 को चाहिँ प्रदेशवासीहरूले यहाँ आएर कम्तीमा हामीले जुन बनाएका भौतिक संरचनाहरू, होटल व्यवसायहरू राम्ररी चल्छ, त्यसरी नै चाहिँ जिउँदो आफै जिउँदो भइहाल्छ। व्यवसाय, होटल व्यवसाय लगायत यातायात, अन्य चाहिँ विकासका कुराहरू आफै चाहिँ सृजना भएर अगाडि बढ्छ र आफै जीवित हुँदै जान्छ।
अब भने चाहिँ प्रतिबद्धताको म 11औं बुँदातर्फ लाग्न चाहन्छु। त्यहाँ तपाईँहरूले भानुचोक र छाताचोकमा आकाशे पुल निर्माण गर्ने भन्ने कुरा उल्लेख गर्नुभएको छ। जबकि धरानमा पैदल यात्रु भन्दा पनि सवारी साधनले गर्दा नै बढी जसो जाम हुने गरेको छ, सडक जाम। त्यसमा चाहिँ सडकको स्तर उन्नति भन्दा पनि आकाशे पुललाई नै किन बढी प्राथमिकता दिनुभयो होला?
आकाशे पुल भन्नाले पैदल यात्री हिँड्ने, सवारी गर्ने मात्रै आकाशे पुल हुँदैन। आकाशे पुल ओभरब्रिज पनि बन्न सक्छ। हामीले के हो भन्दा हाम्रो मनसाय, हाम्रो विचार धरानको मुटु भानुचोक, त्यस पछाडि अर्को मुटु छाताचोक हो। यो चाहिँ चौराहामा हामीले आकाशे पुल साथै ओभरब्रिजको परिकल्पना गऱ्यौँ भने ट्राफिक अथवा धरानको अस्तव्यस्त सहर आफै चाहिँ नियन्त्रण हुन्छ। र अर्को कुरो के हो भन्दा राजमार्ग भन्दा भित्रका धरान नगर परिसरका सडकहरूमा हामीले लेखेको छौँ, हामीले भनेको पनि छौँ, हरेक 1 या 2 किलोमिटरको बिचमा सडकको छेउछाउमा महिला र पुरुषको लागि सुविधा सम्पन्न शौचालयहरू निर्माण गर्नुपर्छ। र जो अनि हामीले फलैँचाको पनि कुरो गरेको छौँ। फलैँचा के हो भन्दा सवारी यात्रीहरू, पैदल यात्री, हाम्रा धरानवासी आमा बाबु, दाजुभाइहरू, दिदीबहिनीहरूलाई के हुन्छ भने हिँड्दा हिँड्दै कहिले बिमारी भइन्छ, आराम गर्ने ठाउँ हुँदैन। आरामभन्दा कमसेकम बसेर 2 मिनट थकान मेटाउने फलैँचाहरू निर्माण गर्ने र सुविधा सम्पन्न शौचालयहरू निर्माण गर्ने योजना छ। र हाम्रो भनाइ आकाशे पुल मात्र होइन, आकाशे पुललाई ओभरब्रिजमा परिणत गर्न सकिन्छ। हामी सडक विभाग लगायत धरानका चाहिँ धरानको जुन हाम्रो योजनामा मार्फत ल्याएर ओभरब्रिजहरूको निर्माण गर्न सकिन्छ।
ती शौचालयहरू, फलैँचाहरू, ओभरब्रिज भन्दा सर्वप्रथम अहिले भएकै सडकहरूलाई स्तर उन्नति गर्नुपर्ने होइन र?
अब सडकको स्तर उन्नतिको बारेमा त हामीले भनेकै छौँ। स्थानीय सरकार धरानले विकास परियोजना अन्तर्गत सडकहरूलाई प्राथमिकता दिएर काम गरिरहेको छ। अब ती कामहरू कतिको तीव्र गतिमा चल्दैछ भन्ने विषय महत्त्वपूर्ण कुरो विषय हो। अब किन चलेन भन्ने विषय पनि छ। धरानले यत्रो लगानी गरेर यस धरान नगर परिसरका सडकहरूलाई निर्माण गर्नको लागि पक्कै पनि लगानी गरेको छ। तर लगानी जुन काम छ, कामको गति तीव्रताको साथ हुन नसकेको कुरो छ र यसलाई समयमा पुरा गर्न नसकेको विषयहरू छ। केही विविध समस्याहरू होला, ती समस्याहरूलाई हामीले न्यूनीकरण गर्दै समयमै हामी यस्ता संरचनाहरूको पूर्ण रूपमा सम्पन्न गराउने। र विशेष गरेर यहाँ समस्या के हो भन्नुहुन्छ भने धरानमा भित्री सडकहरूमा केही जग्गा धनीसँग विवाद होला, कोही त्यस्तै त्यस्तै समस्याले गर्दा कसैले बाटो छोड्नु नमान्ने यस्ता यस्ता विषयहरू होलान्। यी विषयहरूलाई गम्भीरतापूर्वक बसेर गहन छलफल गरेर न्यूनीकरण गर्दै विकास कार्यलाई अगाडि बढाउनेछौँ।
अहिले धरानमा लागू भइरहेको विकास पूर्वाधारमा विशेष गरी जनता र धरान उपमहानगरपालिका गरेर 60-40 वा 50-50% लगानीमा निर्माणहरू भइरहेको छ, त्यसलाई चाहिँ तपाईँहरूको प्रतिबद्धतामा खारेज गर्नुपर्छ भनेर भन्नुभएको छ, किन होला?
अब स्वभावैले पनि त्यसै पनि धराने जनताको महँगाई र यता करले ढाड सेकिराखेको अवस्थामा फेरि पनि हाम्रो जस्तो राष्ट्र जो कि रेमिटेन्स र आर्थिक सहयोगले निर्भर भएको देशमा जनताले चलाइरहेको, जनताले टिकाएको सरकार, जनताले चाहिँ जनताको खुन पसिना आर्जेर हामीले सञ्चय गरेको चाहिँ जुन बजेट छ त्यो बजेटलाई हामी सदुपयोग गर्छौँ। हामीले 60-40, 50 चाहिँ 50 र 55-45 भन्ने जुन विषय छ हामी खारेज गर्छौँ। हामी टोटल्ली धरानको भौतिक संरचना, सडक र ढल निर्माणमा विशेष गरेर यो विषयमा 60-40, 50-45 लगायतको जुन विषयवस्तुहरू चलिरहेछ यो धरान सरकारले सबै जिम्मा लिन्छ र 100% धरान नगर चाहिँ स्थानीय सरकारले जिम्मा लिनुपर्छ। त्यसै पनि महँगाईले जनता ढाड सेकिरहेछ। यो के मानेमा हो भन्दा अहिलेसम्म ट्रान्सपेरेन्सी भन्छ, जुन पारदर्शिताको कुरोहरू छ, विविध कुरोहरू छ, उपभोक्ता समितिको निर्माण छ, तर उपभोक्ता समितिले सडक निर्माण गर्दैछ कि छैन, के भइरहेछ यहाँ कतै अनुगमन पनि भएको छैन। सबै एकै चाहिँ सिक्काको दुईटा पहेलु भएर काम भइरहेछ। यसो हुन नदिन हामी कम्तीमा मसलन्द खर्च लगायत अन्य स्रोत साधनहरू प्राकृतिक धरानमा अब जस्तो एउटा क्वेसन आउँछ, तपाईँले कसरी 100% चाहिँ लगानी गर्नुहुन्छ भनेर जनताले क्वेसन गर्छ। त्यसको लागि हामी नगरपालिकाका मसलन्द खर्च भए लगायत अन्य आर्थिक स्रोत साधनको उपयोग जस्तै थुप्रै छ यहाँ पर्यटक क्षेत्रलाई चाहिँ विकास गरेर त्यताबाट पनि छ। जस्तै धरान उपमहानगरपालिकामा प्रवेश गर्ने पर्यटकहरू जस्तो भारत भए लगायत अन्य विदेशी पर्यटकहरूलाई हामी प्रवेश शुल्क यस्ता यस्ता विषयहरू छ। प्रवेश शुल्क प्रति व्यक्ति 100 रुपियाँ अथवा 50 रुपियाँ भारतीय मूलका त्यहाँदेखि छिमेकी मुलुकका पर्यटकलाई र विदेशी पर्यटकलाई अलिकति रेट उच्च गरेर लगायत अन्य यहाँ स्रोत साधनहरू थुप्रै छ, तर ती स्रोत साधनहरूको सही उपयोग भएको छैन र पहिचान पनि भएको छैन। पहिचान भए पनि स्रोत साधन भेला गरेर सदुपयोग भएको छैन, दुरुपयोग भएको छ। ती विषयहरू आवश्यक परेको खण्डमा म सार्वजनिक गर्छु।
जस्तो तपाईँले विकास निर्माणको काममा सबै अब सरकारले नै गर्नुपर्ने, साथसाथै कर वृद्धि पनि नगर्ने भन्ने कुरा गर्नुभएको छ। जनतासँग मिलेर गरिरहेको विकासमा त अहिले राम्रोसँग विकास हुन सकिरहेको छैन। सबै विकास सरकारले नै गर्ने, करमा पनि कमी गर्ने कुराहरू उल्लेख गर्नुभएको छ। अन्य स्रोत साधनहरू विकास निर्माणको लागि के कसरी जुटाउनुहुन्छ?
थुप्रै स्रोत साधनहरू छ। धरान उपमहानगरपालिकामा हाम्रो राज्यमा सबैभन्दा धनी उपमहानगरपालिका भनेको धरान हो मलाई लाग्छ। तर यहाँ यति मात्र हो, यो चाहिँ प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्नु नसकेको। अब प्राकृतिक स्रोत साधनबाट आय आर्जन गरेर पनि यसको सदुपयोग नभएको। अब हाम्रो भनाइ के हो भने मसलन्द खर्चको कुरो आएको छ, मसलन्द खर्च कम गरिन्छ लगायत। हामी एउटा कुरो के हो भन्दा मैले भन्नै पर्छ, मैले सडक निर्माण जस्तो भित्री राजमार्ग छोडेर अन्य जुन नगरको दायित्वहरू छ ती निर्माण गर्दा के हो भन्नुहुन्छ भने सुरुमै सडकको तपाईँको एउटा मूल्याङ्कन गर्छ, सडकको एउटा सबैभन्दा पहिला सडकलाई के गरिन्छ भने बाटो बनाउँदा एस्टिमेट कस्ट निकालिन्छ, अनुमानित लागत निकालिन्छ। ऊ बेलादेखि नै त्यहाँ समस्या उत्पन्न हुन्छ। त्यो समस्या भनेको ऊ के हो भन्नुहुन्छ भने वास्तविक लाग्ने खर्चभन्दा डेढ गुणा अथवा 2 गुणा अथवा अधिक चाहिँ कस्ट निकालेर अगाडि बढेपछि विकासको काममा बाधा भएको। अब युरोपियन कन्ट्रीतिर हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, अब राज्यले छुट्याएको जुन बजेट छ, जस्तो 1 करोडको बजेट छुट्याएको छ कुनै पार्टिकुलर ठाउँमा हो भने त्यो 100% उपयोग हुन्छ अनि विकास हुने हो। यहाँ त तपाईँको 100% उपयोग हुन सक्दैन, बिचमा भ्रष्टाचार समस्या छ। ती समस्याको कारण हाम्रा विकासका जुन पाटाहरू छन् अवरुद्ध भएको हो। हामी विकासका बाटाहरूलाई स्पष्ट गर्छौँ, विकास मार्गलाई सफाइ गर्ने काम गर्छौँ, त्यसै पनि विकास हुन्छ।
हजुरहरूले सामाजिक सुरक्षा भत्तामा जस्तो वृद्ध भत्ता 70 वर्षमा नभएर 60 वर्षमा बनाउने कुराहरू र सामाजिक सुरक्षा भत्ताको विषयमा पनि उल्लेख गर्नुभएको छ। यसलाई चाहिँ कसरी तपाईँहरूले खारेज गर्ने अनि कसरी 60 वर्षलाई लागू गराउने गर्नुहुन्छ?
अब राज्यले जुन सामाजिक सुरक्षा भत्ता व्यवस्था गरेको छ, 70 वर्ष, दुईटा क्राइटेरिया छ त, एउटा 70 वर्ष आम नागरिकलाई र अर्को हाम्रा दलित समुदायलाई र पछि परेको समुदायलाई 60 वर्ष गरेको छ। म के भन्छु भने यो सामाजिक सुरक्षा भत्ता भनेको राज्यले वृद्धहरूलाई व्यवस्थापन गरेको यदि त्यो हो भने हाम्रो देशमा एउटा के समस्या छ भन्दा 70 वर्ष नेपालको सरदर आयु 65 वर्ष छ, अहिले बढेर अब 70 वर्ष, 70 वर्षको आयु सीमालाई कम गरेर हामीले 60 बनाउनु पर्छ भन्ने हो। किनकि कम्तीमा 5-10 वर्ष वृद्ध भत्ता सबैले चाहिँ लिन पाओस्, वृद्ध भत्ताबाट वञ्चित नहोस्। अब यो त भयो वृद्ध भत्ताको कुरो। 70 वर्षसम्म अहिले लगभग सरदर उमेर हाम्रो नेपालको बढेको छ, पहिला कम्ती थियो, अहिले कमसेकम 65 67 पुगेको छ, 67। अब सरदर आयुदर चाहिँ 67, अब वृद्ध भत्ताको चाहिँ सुविधा पाउने 70देखि। यो चाहिँ के हो भन्दा त्यो एउटा माग्नेलाई 1000 रुपियाँको नोट दिएर 4 आना दिने प्रवृत्ति जस्तो लाग्छ। त्यसैले हामीले के सोच बनाएको हो भने सरदर उमेर 60 हुनुपर्छ। र अब अर्को एउटा विडम्बना, अर्को एउटा समस्या के हो भन्दा नेपाल निजामती कर्मचारी, नेपाल प्रहरी चाहिँ भुपू अनि नेपाल भुपू सेना, उहाँहरूलाई त अझ यी सुविधाबाट वञ्चित गरिएको छ। बडा अचम्म लाग्दो कुरो छ। राज्यले हिजो उहाँले जुन अहिले पेन्सन चाहिँ लिँदै हुनुहुन्छ, त्यो पेन्सन भनेको त उमेर रहँदा, उमेर छँदा पारिश्रमिक गरेको, मेहनत मजदुरी गरेको, त्यसको चाहिँ बेनिफिसरी, त्यसको फाइदा चाहिँ उहाँलाई दिँदै हुनुहुन्छ। तर राज्यले अलग्गै एउटा प्याकेज बनाउनु भएको छ, प्याकेज बनाएको छ, जुन प्याकेज भनेको वृद्ध भत्ता। त्यहाँ त्यो भत्ताबाट उहाँहरूलाई पनि वञ्चित गर्नु हुँदैन, उहाँहरूलाई पनि त्यो भत्ता लागू गराउनुपर्छ भन्ने हाम्रो भनाइ हो र हामी यो विषयमा जोरदार पहल गर्नेछौँ।
उपनिर्वाचन यही मङ्सिर 14 गते रहेको छ। धरानको प्रमुख पदमा निर्वाचित भइसकेपछि हजुरले गर्ने योजनाहरू के कस्ता रहेका छन् विकासका विशेष गरी?
यदि धराने जनताले अमर इजमलाई नेतृत्व दिनुपर्छ भनेर विश्वास गरेर मलाई धरान उपमहानगरपालिकाको प्रमुख पदमा विजय गराउनु भयो भने पक्कै पनि धरानमा हामी कम्तीमा धरान सरकारले, प्रदेश सरकारले र सङ्घीय सरकारले जुन विनियोजन गरेको योजनाहरू निर्धारित समयमा पुरा गर्नेछौँ र विशेष गरेर धरानको हकमा जुन बेसिक निड्सहरू जस्तो खाना, नाना, सोना, कोक्रोदेखि चिहानसम्म भन्ने एउटा प्रसङ्ग आउँछ, यी विषयहरूमा हामी व्यवस्थापन गर्नेछौँ। जस्तै अहिले खड्किएको कुरो, अहिले धरानमा कौतूहलताको विषय के बनिएको छ भन्नुहुन्छ भने सबैभन्दा ठुलो खानेपानी। यो खानेपानी आइयुडिपीको परियोजनाले सञ्चालन गरिरहेको छ, तर यहाँ हाम्रो भनाइ के हो भने यो समस्यालाई पनि हामी समाधान गर्छौँ। हामी कसरी समाधान गर्छौँ भने सबै धराने जनताहरूलाई आइयुडिपीले आफ्नो बजेट सार्वजनिक गर्नुपर्छ, के कति संरचना बनेको छ ती सबै धराने जनतालाई सार्वजनिक गरेर सुनाउनुपर्छ, लगानी के कति भएको छ र संरचना कति बनियो, कति बाँकी छ र आइयुडिपी र स्थानीय सरकार धरानबीच जुन सहमति भएको छ, एक वर्ष 1 करोड 52 लाख लिटर उत्पादन गर्ने भनेर सहमति छ। त्यस पछाडि त्यो सहमति त छँदैछ, फेरि पनि एक वर्षको ट्रायल पिरियड राख्ने, ट्रायल पिरियड गर्ने अनि सफल भएपछि धरान खानेपानी संस्था र आइयुडिपीलाई मर्ज गर्ने विषय छ। यी सबै विषयहरूलाई हामी टुङ्गो लगाउने योजना बनाएको छौँ। जस्तो हवाईजहाज ग्राउन्ड छ, लगायत यहाँ सडकहरूको समस्या छ। यो केबल कारको कुरो गर्दै थियो, केबल कार स्थानीय सरकार अथवा सरकारले लगानी गर्न सक्ने कि नसक्ने, सरकारले लगानी यदि गर्न सक्दैन भने अन्य चाहिँ कम्पनीहरूसँग, अन्य चाहिँ यस्ता जुन केबल कार सञ्चालन गर्ने प्राइभेट लिमिटेडहरूसँग सहकार्य गरेर केबल कार धरानदेखि भेडेटार, भेडेटारदेखि कम्तीमा नाम्चेसम्मको सोच पनि बनाएको छौँ। र अब हामी बोल्छौँ कम्ती, अब यी कमसेकम हामीलाई सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चलाई धरानको नेतृत्व गर्ने एकपल्ट अवसर दिनु भने पक्कै पनि धरानमा आमूल परिवर्तन भन्न सकिँदैन, तर परिवर्तनको पाटोमा पक्कै पनि लानेछौँ।
र अन्त्यमा रेडियो धरान सुनिरहनु भएको र अनलाइनबाट हेरिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा रेडियो धरान सुनिरहनुहुने र अनलाइन हेरिरहनुहुने सबै चाहिँ आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरूलाई फेरि पनि एकपल्ट अमर र्इजम लिम्बूलाई दापसहितको खुकुरी चुनाव चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजय गराइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार, सेवारो।
हामीलाई व्यस्तताको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र हामी रेडियो धरानको तर्फबाट हजुरलाई अग्रिम विजय प्राप्ति गर्नुहोला भनेर शुभकामना व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद छ रेडियो धरान, फेरि पनि रेडियो धरानलाई समग्र परिवारलाई मेरो तर्फबाट सेवारो, नमस्कार भन्न चाहन्छु।
कार्यक्रम रेडियो धरान उपनिर्वाचन विशेषमा छौँ हामी। कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज हामीले यही मङ्सिर 14 गते हुन लागिरहेको उपनिर्वाचनको विषयमा कुराकानी गर्यौँ। विशेष गरी धरान उपमहानगरपालिकामा मेयर पदको उम्मेदवार हुनुहुन्छ उहाँ, उहाँसँगको कुराकानीलाई तपाईँहरू समक्ष राख्यौँ। उहाँ हुनुहुन्थ्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालका सुनसरी अध्यक्ष अर्थात् धरान उपमहानगरपालिकाको यही मङ्सिर 14 गते हुन लागेको उपनिर्वाचनको मेयर पदको उम्मेदवार अमर बहादुर लिम्बू अर्थात् अमर र्इजमसँगको कुराकानी तपाईँहरू समक्ष कार्यक्रम अवधिभरि राख्यौँ। यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण श्रोता तथा दर्शक महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै तपाईँहरूबाट म कार्यक्रम प्रस्तोता देविका चामलिङ पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो धरान 88.8 मेगाहर्ज your music station अनि हेर्दै गर्नुहोला हामीलाई रेडियो धरानको अनलाइन मार्फत।